अहिले चाहिँ म चरीकोट बजारमा आइपुगेको छु। चरीकोट बजार। म चरीकोटमा यहाँनिर वाल पेन्टिङ ग्यालरीमा देखाउँ। यो चाहिँ चरीकोटको पुरानो सम्झना झल्काउने चित्र। यो चरीकोटमा चाहिँ पहिला यो खालको घर थियो यहाँनिर, अनि यो चौतारा भयो। यहाँ सातवटा दोबाटो भएको लिएर यो ठाउँको नाम सात दोबाटो रहेको हो। यो सात दोबाटो यो ठाउँ। अनि त्यही सात दोबाटो चाहिँ यसैको आधारमा रहेको। यहाँ सातवटा दोबाटो, यो कोही यताबाट आउने बाटो, कोही यताबाट आउने बाटो, कोही यहाँबाट आउने बाटो, कोही उताबाट, कोही यताबाट, चारैपट्टिबाट आउने बाटो भएर सात दोबाटो भएको हो। अनि यो चाहिँ सबै चरीकोटको पहिलाको टिपिकल घरहरू दोलखाको। यहाँ बाजाहरू छ, यहाँको सांस्कृतिक पहिचानको झल्काउने खालको। तामाङ सेलोमा डम्फु बजाउँदै यहाँ झाँक्रीहरू, यो चाहिँ सायद थामी झाँक्रीहरू होला, बिजुवा झाँक्रीहरू। यहाँ यो सायद सुरेल हुनुपर्छ मेरो बुझाइमा, थाहा छैन। शेर्पाहरू, शेर्पा संस्कृति झल्काउने, तामाङ संस्कृति, यो तामाङ संस्कृति झल्काउने। यो लाखे नाच, दोलखामा मनाइने लाखे नाच, यो सबै यहाँको नाचहरू। यो यहाँको मच्छिन्द्रनाथ जात्रामा निकालिने यो जात्राको झझल्को दिने। थामीको चाहिँ टिपिकल थामीको चाहिँ हालेको रहेछ यो यहाँको नेवारी ड्रेसमा। यहाँ थामीको चाहिँ छैन रहेछ, मैले यसो नोटिस गर्दाखेरि। यो भोर्लेभन्दा माथिको झरना, यो दोलखाको चर्चित झरना, भोर्लेको झरना यही हो यो। अनि योभन्दा माथि यो खोला, माथि माथि हिमालहरू छन्, माथि माथि हिमालहरू, खोला, खोलामा त्यहाँ याकले भारी बोक्दै गरेको।